के साँच्चीकै चर्चित गायक चिज गुरुङले चर्चित गायिका निर्जला गुरुङलाई धोका दिएर चर्चित गायिका रेखा पोखरेलसँग गहिरो प्रेम सम्बन्धमा रहेकै छन् त? आज चर्चित गायिका रेखा पोखरेलले आफू र चर्चित गायक चिज गुरुङको प्रेम सम्बन्धको बारेमा यस्तो कुरा सार्वजनिक गरिन्। के अब साँच्चीकै यी दुवैजनाले चाँडै नै बिहे गर्लान् त? पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायक चिज गुरुङ र गायिका रेखा पोखरेलको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, पछिल्लो समय नेपाली सांगीतिक क्षेत्रमा नवगायिका रेखा पोखरेलको चर्चा निकै नै हुने गरेको छ भने त्यस्तै नवगायिका रेखा पोखरेल चर्चामा आएको छोटो समयमा उनले धेरै म्युजिक भिडियोहरूमा अभिनय गर्नुको साथै उनले धेरै एल्बमहरूमा आवाज समेत दिइसकेकी छिन् भने त्यस्तै पछिल्लो समय गायिका रेखा पोखरेल भने प्रत्यक्ष लाइभ दोहोरीमा पनि निकै नै सक्रिय भएर अगाडि बढिरहेकी छिन्। त्यस्तै केही दिन पहिला मात्र चर्चित गायक चिज गुरुङ र गायिका रेखा पोखरेल बीच एउटा प्रत्यक्ष लाइभ दोहोरी सार्वजनिक भएको थियो भने उक्त प्रत्यक्ष लाइभ दोहोरीमा चर्चित गायिका रेखा पोखरेलले म तिम्रो सिन्दुरको पर्खाइमा छु भने लगत्तै गायक चिज गुरुङले पनि गायिका रेखा पोखरेललाई कुनै पनि हालतमा मैले तिमीलाई लिएरै जान्छु भने लगत्तै देश तथा विदेशमा रहेका नेपालीहरू र चर्चित गायक चिज गुरुङ र रेखा पोखरेलका शुभचिन्तक र फ्यानहरूले भने यी दुवैजना गहिरो प्रेम सम्बन्धमा रहेको भन्दै धेरैजनाले आकलन समेत गरेका छन् भने त्यस्तै उक्त प्रत्यक्ष लाइभ दोहोरीको भिडियोको कमेन्ट हेर्ने हो भने धेरैजनाले गायक चिज गुरुङ र गायिका रेखा पोखरेलको जोडीलाई लिएर धेरैजनाले प्रतिक्रिया समेत जनाएका छन्। केही सामाजिक प्रयोगकर्ताहरूले त गायक चिज गुरुङले अब कुनै पनि हालतमा चर्चित गायिका रेखा पोखरेललाई बिहे गरेको खण्डमा यी दुवैजनाको भविष्य निकै नै राम्रो हुने, जोडी पनि निकै नै राम्रो जमेको भन्दै पनि धेरैजनाले प्रतिक्रिया समेत दिएका छन्। त्यस्तै चर्चित गायक चिज गुरुङसँग गाएको प्रत्यक्ष लाइभ दोहोरी एकाएक चर्चित बने लगत्तै चर्चित गायिका रेखा पोखरेलले भने आफू र चिजको प्रेम सम्बन्धको विषयमा यस्तो कुरा समेत सार्वजनिक गरेकी छिन्। दर्शकबिनहरू, यसो त पछिल्लो समय चर्चित गायक चिज गुरुङसँग धेरै गायिकाहरूको नाम समेत जोडिने गरेको छ भने त्यस्तै नवगायिका रेखा पोखरेलसँग पनि चर्चित गायक चिज गुरुङको नाम जोडिएको हो। चर्चित गायक चिज गुरुङले प्रत्यक्ष लाइभ दोहोरी चर्चित गायक चिज गुरुङले आफ्नो घरमा गायिका रेखा पोखरेल निवास समेत लेख्न तयार भएको भने लगत्तै दोहोरी भने निकै नै घम्सा घम्सी समेत भएको थियो भने त्यस्तै गायिका रेखा पोखरेलले पनि गायक चिज गुरुङको नाममा आफूले विभिन्न किसिमका गतिविधिहरू गरेको पनि गीत मार्फत व्यक्त समेत गरेकी थिइन्। कि अब साँच्चीकै यी दुवैजना गहिरो प्रेम सम्बन्धमा रहेका छन् भन्ने विषयमा गायक चिज गुरुङले भने यस्तो कुरा समेत सार्वजनिक गरेका छन्। एक कार्यक्रममा चर्चित गायक चिज गुरुङले आफू अहिलेसम्म नेपाली लोकदोहोरी क्षेत्रका कुनै पनि गायिकाहरूसँग प्रेम सम्बन्धमा नरहेको उनले जानकारी समेत गराएका छन् भने आफू एक युवतीसँग प्रेम सम्बन्धमा रहेको तर नेपाली लोकदोहोरी क्षेत्र र नेपाली सांगीतिक क्षेत्रको उक्त युवती नभएको पनि उनले जानकारी समेत गराएकी छिन्। त्यस्तै उक्त गीत एकाएक भाइरल बनिसकेपछि चर्चित गायिका रेखा पोखरेलले पनि आफू र चर्चित गायक चिज गुरुङ बीच कुनै पनि प्रेम सम्बन्ध नरहेको पनि उनले जानकारी गराएकी थिइन् भने एउटा उक्त प्रत्यक्ष लाइभ दोहोरी आफूहरूले विशुद्ध मनोरञ्जनको लागि उक्त गीत गाएको र उक्त गीतलाई नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन पराइदिनु भएकोमा गायिका रेखा पोखरेलले धन्यवाद समेत दिएकी छिन्। हाम्रो तर्फदेखि चर्चित गायिका रेखा पोखरेल र चर्चित गायक चिज गुरुङलाई आगामी दिनको सांगीतिक यात्राको धेरै धेरै शुभकामना।